नासरतका येशूको नाउँमा हरेक अन्धकारका शक्तिहरू, हरेक दियाबलसका युक्तिहरू, बन्धनहरू, सबै अन्धकारका शक्तिलाई म नासरत येशूको नाउँमा मत्ती 18:18 पद अनुसार बाँध्दछु येशूको नाउँमा। र स्वर्गीय आशिषलाई, स्वर्गबाट आउने चङ्गाईलाई, स्वर्गबाट आउने छुटकारालाई, स्वर्गबाट आउने आशिषलाई म रिलिज गर्दछु, खोल्दछु येशूको नाउँमा। Fire! In the name of Jesus. Hallelujah. नासरतका येशूको नाउँमा। रिसाका यान्देलेरेबे, रिबोहो यान्देलेरेबे, Yeshua, Yeshua, in the name of Jesus. येशूको नाउँमा। In the mighty name of Jesus. Glory to God. Glory to God. Rishakra yandelere shehia. Roho yandelere be yanderebo. Re bro shaka yandelere be. Reboho yandelere be. Rishaka yandelere bo. Rishehe yandelere be. येशूको नाउँमा, नासरत येशूको नाउँमा, नासरतका येशूको नाउँमा दियाबलसका शक्तिहरू टुट्दैछ यहाँ, दियाबलसका शक्तिहरू टुट्दैछ यहाँ, दियाबलसका पर्खालहरू भत्किँदैछन् यहाँ, दियाबलसका पर्खालहरू भत्किँदैछन्, बन्धनहरू छुडिँदैछन्, हरेक बन्धनहरू छुडिँदैछन् येशूको नाउँमा, येशूको नाउँमा। जति नै यहाँ सुन्दैछन्, जति नै यहाँ आउँदैछन्, येशूको नाउँमा उनीहरूको जीवनमा भएका अन्धकारका शक्तिका बन्धनहरू छोडिँदैछन्। रिसाकायन fire! In the name of Jesus, in the name of Jesus, in the name of Jesus, in the name of Jesus. Yeshua, Yeshua, Rishakiyande, Rahira, Rahira, Rishakayande Lebi, Rihia, Rashakayande Lebi. Every demonic spirit, every demonic power, I destroy in the name of Jesus, in the name of Jesus. येशूको नाउँमा हरेक अशुद्ध आत्माहरू, हरेक व्यभिचार गर्न लगाउने आत्माहरू, हरेक झुट बोल्न लगाउने आत्माहरू, हरेक अशुद्ध आत्माहरू, हरेक रिस लगाउने, रिस उठाउने आत्माहरू, निराश र चिन्ता फिक्री ल्याउने आत्माहरू, येशूको नाउँमा गोलमाल ल्याउने, झगडा ल्याउने दुष्ट आत्माहरू येशूको नाउँमा मण्डलीको जीवनबाट यसै गरी out! Come out! Fire! In the name of Jesus, in the name of Jesus, येशूको नाउँमा, येशूको नाउँमा हरेक दुष्ट आत्माहरू out, out, out in the name of Jesus. Power of God, fire, fire in the name of Jesus. हरेक बन्धनलाई म छुडाल्दछु, हरेक बन्धनलाई म नष्ट गर्दछु, हरेक बन्धनलाई म नष्ट गर्दछु येशूको नाउँमा। रहिरा रोशकी यान्देले रेबे, रेशाका यान्दोलोरो, रेब्रेही यान्देले रेबे, रेशाका यान्देले रेबे, रेशाका यान्दोरोसो, रेब्रे यान्देले रेबे शकिया, राहा यान्देले रेबे, रेब्रो शाका यान्देले रेबे, येशूको नाउँमा, येशूको नाउँमा। फायर! आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो यी हरेक एक मण्डलीको जीवनमा हरेक रोगका बिमारका, हरेक भाइरसहरू, हरेक किसिमका इन्फेक्सनहरू, हरेक किसिमका रोग बिमारका जडहरूलाई येशूको नाउँमा पवित्र आत्माको आगोमा म भस्म गर्दछु। पवित्र आत्माको आगोले म जलाउँदछु। Fire! Fire! In the name of Jesus.
In the name of Jesus. येशूको नाउँमा रेरा रेशेकियान्दलेरेबे रेशाकायान्दलेरेबे रेशाब्रायाहन्दलोरोबो रेब्रेसेकियान्दलेरेबे राशाकायान्दलेरेबे रेशाकायान्दलेरेबे रा रिसेया रोहोन्दरोबो रिब्रेयान्दे। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। Jesus, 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 Jesus. येशूको नाउँमा, येशूको नाउँमा। In the mighty name of Jesus, in the mighty name of Jesus. Hallelujah. येशूको नाउँमा जसको पेटमा इन्फेक्सन छ, येशूको नाममा यसै गरी निको भएका हुन्। उनीहरूको जीवनमा चङ्गाई आएको होस् येशूको नाउँमा। येशूको नाममा जसको पेटमा इन्फेक्सन छ, येशूको नाममा शुद्ध भएका हुन्। इन्फेक्सनका त्यहाँ भाइरसहरू, कीटाणुहरू यसै गरी नष्ट भएका हुन् येशूको नाउँमा। रेबे यान्देले रेबे सेक्री यान्दोरो रिब्रे यान्देले रेबे रेशाका यान्दोरो सुक्रु यान्दरबा। येशूको नाउँमा, येशूको नाउँमा। Fire! Touch! In the name of Jesus, in the name of Jesus, Jesus, hallelujah. Yeshua, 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 hallelujah, Yeshua, hallelujah. Resekiande, Rise, Rishayande, Rebeseyara, Rushukiande, Rabase, Rise, Ribayande, Yeshua, Yeshua, Hallelujah, Yeshu, छुनुहोस्, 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 पवित्र आत्मा छुनुहोस्। येशू, हालेलुया, येशू, हालेलुया, येशू, हालेलुया, येशू, हालेलुया। रेशेकियान्दलेरेबे राबशक्रोयान्दलेरेबे रेशेकियान्दरोशुको रेबेयान्दररररररबसे। Hallelujah, hallelujah, Yeshu, Jesus. Thank you, Jesus. You are holy God. परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरको आत्मा हाम्रो बीचमा, हाम्रो माझमा छ। उहाँका जातिहरू, उहाँका मानिसहरू पवित्र रहेको उहाँ चाहनुहुन्छ। कतिजना मानिसहरू यहाँ छन् जो आफ्ना बोलीले अशुद्ध भएका छन्। उनीहरूका ओठबाट, उनीहरूका मुखबाट कुवाक्यहरू निस्किराखेका छन्। उनीहरूको मुखबाट फोहोर बोलीहरू निस्किराखेको छ, अशुद्ध कुराहरू भइराखेका छन्। Hallelujah, Yeshu. Hallelujah, Yeshu. येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया, येशू, येशू। Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Glory to God. Glory to God. Glory to God. परमेश्वरलाई महिमा भएको छ, परमेश्वरलाई महिमा भएको छ। नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा। आमेन, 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 आमेन। अनि सम्पूर्ण मण्डली परिवारमा जय मसीह। अनि आजको लाइभमा स्वागत भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई स्वागत छ आजको यो लाइभ सङ्गतिमा। अनि सबैले तपाईँले चिनेको विश्वासीहरूलाई तपाईँले सेयर गर्नुहोस् यो लाइभ, जसलाई तपाईँले पवित्र आत्माका वरदानहरू बुझेको चाहनुहुन्छ। हालेलुया। उहाँलाई तपाईँले सेयर गर्नुहोस् या ग्रुपमा सेयर गर्नुहोस्, तर परमेश्वरको महिमा भएको होस्। तपाईँले सेयर गर्दै जानुहुन्छ भने तपाईँले जति सक्दो हुन्छ त्यो चाहिँ एक किसिमको तपाईँले नै प्रचार गरेको जस्तै हो, किनभने तपाईँको माध्यमबाट उनीहरू सहभागी हुन सक्छन्। अनि माफ गर्नुहोला, मैले अहिले जुम त मैले यो हप्तासम्म भयो भने जुममा गर्ने भनेको थिएँ, तर वाइफाईमा अहिले रिचार्ज हालेको छैन, डाटाबाट चलाएको हुनाले गर्दाखेरि जुम ल्यापटपबाट चलाउँदाखेरि धेरै डाटा एमबी खाने भएको हुनाले मैले डाइरेक्ट फेसबुकमा मात्रै गर्ने भएको छु। फेसबुकमा मात्रै चलिराखेको छ। अनि फेसबुकमा बाहेक म अहिले केही पनि युज गरिराखेको छैन। 2-3 दिन हुँदैछ, वाइफाईको पैसा सकिएको छ, अहिले डाटाबाट मात्रै चलाइराखेको छु। यसकारण तर प्रार्थना गर्नुहोला। अनि अब आज हामी के सिक्नेछौँ? अगमबाणी। मैले हिजो अलिकति बताएँ, तर त्यसमा चाहिँ अगमवाणीको उद्देश्यहरू त बताएँ, तर अझै पनि म वास्तवमा तपाईँलाई अगमवाणी चाहिँ के हो भन्ने कुरा तपाईँलाई बुझेको चाहिँ म चाहन्छु है। पहिले यो पनि बुझ्नुहोस्, यसलाई म पछि व्याख्या गर्नेछु कुनै दिन फेरि, या हामी पवित्र नौका नौवटै वरदान पुरै सिक्दाखेरि र परमेश्वरका सातवटा आत्मा नौवटा वरदान पुरै हामीले सिक्दाखेरि म जुन आत्मा छुट्याउने छ त्यतिखेर पनि म त्यसलाई समात्नेछु। तर म तपाईँलाई बताउन चाहन्छु अगमवाणी कहाँबाट आउँछ है, अगमवाणी कहाँबाट आउँछ। एउटा कुरा तपाईँले दोस्रो पत्रुस 2 पत्रुस त्यसको 1 अध्यायको 21 पदमा पत्रुसले यसरी त्यहाँ लेखेका छन्, किनकि मानिसबाट कुनै अगमवाणी आएन, तर परमेश्वरको तर्फबाट, तर पवित्र आत्माबाट परमेश्वरको तर्फबाट उनीहरू बोलेका हुन् भनिकन म यहाँ पढ्नेछु। दोस्रो पत्रुस 1:21, किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर, पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। अब तपाईँले बुझ्नुभयो अगमवाणी कहाँबाट आउँछ। तर तीनवटा स्रोत छन्, अझै पनि म यहाँ बताउँछु अब। तर तीनवटा स्रोत छन् अगमवाणीको लागि। तीनवटा स्रोतहरूबाट अगमवाणी आउँछ। त्यसको डिटेल चाहिँ म पछि जानेछु, तर अहिले तपाईँले यति बुझ्नुहोस्, अगमवाणीको लागि तीनवटा स्रोत छन्। त्यो तीनवटा कुरा चाहिँ के? एउटा परमेश्वरको आत्माबाट आउँछ अगमवाणी, दोस्रो मानिसको आत्माबाट, मानव आत्माबाट, मानिसको आत्माबाट, अनि तेस्रो शैतानको आत्माबाट, शैतानिक आत्माबाट, यानि कि दुष्ट आत्माबाट। यी तीनवटा क्षेत्रबाट अगमवाणी आउँछन्। बुझ्दै हुनुहुन्छ? अब मानव आत्माबाट र शैतानको आत्माबाट आउने अगमवाणीलाई हामी जाँच्नेछौँ, हेर्नेछौँ त्यो कस्तो हुन्छ। तर अहिले हामी परमेश्वरकै आत्माबाट, यानि कि हामी जुन अगमवाणीको वरदान छ त्यसलाई पनि हामी हेर्न खोज्दैछौँ। अब अगमवाणी के हो पहिला अलिकति बुझ्नुहोस्।
अगमवाणी परमेश्वरको तर्फबाट बोलिने सन्देश हो। मैले हिजो पनि भने अलिकति होइन। अगमवाणी भनेको पहिला हामीले बुझ्नु पर्यो, यो सिङ्गो बाइबल अगमवाणी हो वास्तवमा, बुझ्दै हुनुहुन्छ? यो सिङ्गो बाइबल अगमवाणीको पुस्तक हो। कतिजनाले तपाईँले भन्नुहुन्छ मलाई अगमवाणी गरिदिनु, मलाई अगमवाणी गरिदिनु। वचन पढ्दै हुनुहुन्छ भने अगमवाणी तपाईँले पाउँदै हुनुहुन्छ। हरेक दिन तपाईँले वचन पढ्दै हुनुहुन्छ भने हरेक दिन तपाईँले अगमवाणी पाउँदै हुनुहुन्छ। किन? यो सिङ्गो परमेश्वरको वचन अगमवाणीबाट नै आएको। बुझ्दै हुनुहुन्छ तपाईँले? यो सिङ्गो पवित्र बाइबल अगमवाणीले भरिएको छ। यो पुरै बाइबल के अगमवाणीले भरिएको छ। अनि अगमवाणी के हो? मुख मेरो, जिब्रो मेरो, आवाज आउने यो भोइस कण्ठनली पनि मेरो, तर शब्द र सन्देश परमेश्वरबाट। बुझ्दै हुनुहुन्छ? शब्द र सन्देश जुन आउँदैछ त्यो परमेश्वरको, अनि परमेश्वरको तर्फबाट बोल्नु, पवित्र आत्माबाट प्रेरणा पाएर, यानि कि पवित्र आत्माले दिनुभएको कुरालाई हाम्रो माध्यमबाट हामी माध्यम बन्ने अनि परमेश्वरले चाहिँ हामीलाई प्रयोग गर्ने। यहाँनिर मतलब अगमवाणी परमेश्वरको तर्फबाट बोलिने वचन हो। एउटा के परमेश्वरको तर्फबाट बोलिने वचन हो। आवाज हो, मुख हो। बुझ्नुहुन्छ? सिधा परमेश्वरको लागि के हो त? हो मुख हो। म परमेश्वरको साटोमा डाइरेक्ट परमेश्वर आएर बोल्न सक्नुहुन्न, यसकारण म मुख भइदिने हो परमेश्वरको लागि। परमेश्वर ठिक छ, आउनुहोस्, मद्वारा बोल्नुहोस् भने जस्तै हो अगमवाणी गर्नु भनेको। बुझ्दै हुनुहुन्छ? अगमवाणी भनेको के? परमेश्वरको तर्फबाट बोल्नु अनि आफूलाई अनुमति दिनु कि परमेश्वर मलाई प्रयोग गर्नुहोस् र यहाँ भएका मानिससँग तपाईँ बोल्नुहोस् भनेर, अनि आफूलाई प्रयोग गर्ने। अनि ती व्यक्तिहरू जसले पवित्र आत्माको बप्तिस्मा पाएका छन् र आफूलाई शुद्ध राखेका छन्, एकदमै प्रार्थना गरेका छन् उपवास सहित, अनि ती व्यक्तिहरू कहाँ परमेश्वर के गर्नुहुन्छ? आउनुहुन्छ। हालेलुया। अनि ती व्यक्तिहरू कहाँ परमेश्वर के गर्नुहुन्छ? आफूलाई प्रकट गर्नुहुन्छ। अनि तिनीहरूसँग पनि परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ। त्यसको विषयमा हामी हेर्नेछौँ पछि। विभिन्न तरिकाले, एउटा सपनामा, एउटा दर्शनमा, अनि एउटा के वचनद्वारा। सपना, दर्शन र वचनद्वारा, प्रकाशमा, यी तीनवटा कुराद्वारा परमेश्वर बोल्नुहुन्छ। अनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। अब उदाहरणको लागि जब हिजो हाम्रो लाइभ सकियो अनि म प्रार्थना गरेँ, मैले खाना खाएको थिएन, खाना खाएर आएँ, अनि यहाँ म प्रार्थना गरेँ अनि सुतेँ। अनि मैले सपनामा यस्तो कुरा देखेँ, एकदम ठुलो बाढीहरू आइराखेको छ, ठुलो बाढी आइराखेको, अनि त्यो भर्खर आउँदैछ, अनि ठाउँ ठाउँमा जङ्गल चाहिँ नष्ट भइराख्यो, पुरा ढल्दै गइराख्यो, हरियो जङ्गल रुखहरू एकैचोटि थुप्रै सयौँ रुखहरू एकैचोटि ढलिराखेको, अनि थुप्रै घरहरूमा पानीहरू पसेको र डुबाइराखेको। अनि मैले चाहिँ धेरैलाई बचाइराखेको थिएँ। अनि म चाहिँ धेरैजनालाई तपाईँ पानी आउँदैछ, यो बाढीभित्र पस्दैछ, तपाईँ उठ्नुहोस्, उच्च स्थानमा जानुहोस् भन्दै सबलाई घरबाट निकाल्दै, कोही सुतेका थिए, कोही के गरेका थिए, उनीहरूलाई मैले उठाउँदै जगाउँदै थिएँ। अनि जहाँ जहाँ भर्खर पानी जाँदैछ त्योभन्दा अगाडि म गएर उनीहरूलाई चनाखो गर्दै थिएँ, उनीहरूलाई होसियारी गराउँदै थिएँ। अनि जब त्यो कुरा चाहिँ मैले सपनामा देखेँ, अनि म उठेर प्रार्थना गर्न थालेँ, प्रभु वास्तवमा यदि साँच्चीकै बाढी आएको छ भने पनि, आउँदैछ भने पनि म हरेक ठाउँमा पुग्न सक्दैन अहिले देखेको जस्तै, तर म प्रार्थना गर्छु। अनि मैले त्यही समयमा 1-1.5 घन्टासम्म, लगभग 1.5 घन्टासम्म मैले अन्य भाषामा प्रार्थना गरेँ। फेरि राति 1-1.5 घन्टासम्म म प्रार्थना गरेँ। अनि मैले बिहान फेरि फेसबुकमा न्युजहरू हेरेँ के, बिहान प्रार्थना गरेँ, प्रार्थनापछि एकछिन फेसबुक खोल्दै थिएँ अनि दुईवटा न्युज देखेँ, दुईवटा न्युज। एक त पानी त यहाँ परिराखेको नै थियो, अनि एउटा न्युज के थियो, काठमाडौँमा पनि फेरि बाढीले धेरै घरहरूमा क्षति गर्दैछ, एकजना व्यक्तिलाई बगाइराखेको थियो। अनि दोस्रो, मैले केरलामा चाहिँ एउटा ठाउँमा चाहिँ मैले फेसबुकमा डाइरेक्ट त्यो लेखेको देखेँ, 124 जना चाहिँ पहिरोमा बाढीमा उनीहरूको मृत्यु भएको खबर, उनीहरूको डेथ भएको खबर सुने। अनि धेरैजना चाहिँ अझै पनि गायब, लापत्ता, अनि 150 भन्दा बढी उपचार घाइते छन्। अनि यी कुराहरू मैले देखेँ। अनि वास्तवमा पानी परेको थियो र बाढी पहिरो आउँदै थियो। अनि यहाँ जब म परमेश्वरले मलाई सपनामा मलाई त्यो दिनुभयो, म यहाँ प्रार्थना गर्दै थिएँ। राति लगभग 1 बजेको थियो होला, 1 बजेदेखि 1:30 बजेसम्म मैले प्रार्थना गरेँ, 1:30 होइन 2:30 बजेसम्म, लगभग 1.5 घन्टा। अनि म सुतिहालेँ। अब यहाँ के भयो त, परमेश्वरले मलाई सपना मार्फत देखाउनु भयो, दिनुभयो, अनि म यहाँ प्रार्थना गरेँ। अनि सायद त्यही प्रार्थनाकै कारणले पनि मैले लगायत अरूले पनि प्रार्थना गरेका पनि होलान्, गरिराखेका पनि छन्। अनि सायद मैले जुन बचाउन खोजेको थिएँ धेरैजनालाई, अनि त्यो सपनामा मैले देखेको सपनामा बचाउँदै थिएँ, अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि मैले उनीहरूलाई बचाइराखेको थिएँ। अब रियालिटीमा, वास्तविकतामा चाहिँ मैले प्रार्थनाद्वारा पनि उनीहरूको लागि मैले बचाउँदै थिएँ क्या। जुन ठाउँमा पानी पस्दैछ, जुन ठाउँमा जाँदैछ, ती क्षेत्रको लागि परमेश्वर उनीहरूलाई उठाउनुहोस्, उनीहरू जाग बसुन्, नत्र राति अचानक सुतेको बेलामा बाढी आयो भने के उनीहरू बाहिर भाग्न पाउँदैन, उच्च स्थानमा जान पाउँदैन। धेरैजनालाई परमेश्वरले के गर्नुभयो, बचाउनु भयो, सुरक्षा दिनुभयो। मानव उदाहरणको लागि 500 जना व्यक्ति यदि बाढी र पहिरोकोबाट यदि मृत्यु हुन जाँदै थियो भने, जब यहाँ म अन्य भाषामा राति उठेर फेरि प्रार्थना गर्न थालेँ, त्यसमध्येको आधी व्यक्ति चाहिँ बाँचे र आधी व्यक्तिहरू चाहिँ त्यसको उसमा परे, पहिरोमा परे, त्यसको शिकारमा परे। यो चाहिँ मैले उदाहरण मात्र दिएको। अब वास्तविकतामा परमेश्वर जान्नुहुन्छ। जब म यहाँ राति प्रार्थना गर्दै थिएँ, के भयो, स्वर्गदूतहरूले के गरे त्यो परमेश्वर जान्नुहुन्छ। हालेलुया। तर यो कुरा पक्का हो, जब हामी प्रार्थना गर्छौँ कुनै कुराको लागि, स्वर्गदूतहरू त्यो कामको लागि खटिन्छन्। यहाँबाट स्वर्गदूतहरू कामको लागि खटिन्छन् अनि उनीहरूले त्यहाँ सहायता गर्छन्। आमेन। यो मैले उदाहरण दिएको किन? अगमबाणी मैले अघि भने नि, सपना, दर्शन र वचनबाट। सपना, दर्शन, सपना भनेको सपना नै भइहाल्यो। दर्शन भनेको जब हामी प्रार्थना गर्छौँ या गर्दैनौँ, तब अचानक परमेश्वरको उपस्थिति हाम्रो बीचमा हुन्छ अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ, ल है यसको लागि प्रार्थना गर भनिकन। त्यो चाहिँ दर्शन हो, बुझ्नुहुन्छ? अनि वचन, जब हामी वचन पढ्छौँ, डाइरेक्ट वचनै परमेश्वरले दिनुहुन्छ, देखाउनुहुन्छ। अगमबाणी चाहिँ यो माध्यमबाट आउँछ भनेर मैले बताएको। अब अगमबाणी अझ अब के हो? मैले भने अघि अगमबाणी परमेश्वरबाट बोल्ने या दिने वचन या सन्देश, परमेश्वरको तर्फबाट मानिसहरूलाई, मण्डलीलाई दिने सन्देश, माफ गर्नुहोला, के परमेश्वरकोबाट बोलिने शब्द, वचन, आज्ञा, अर्ती, उपदेश, उत्साह, प्रेरणा, प्रेम, सल्लाह, सुझाव परमेश्वरको तर्फबाट दिइने कुरालाई अगमबाणी भन्छ। अब यसमा कन्फ्युज हुनुहुन्न नि। अगमबाणी भनेको परमेश्वरबाट आउने सन्देश, अगमवक्ताले या अगमवाणी बोल्ने व्यक्तिले परमेश्वरबाट सन्देश प्राप्त गर्छ अनि त्यो कुरा जुन व्यक्तिलाई दिनुपर्ने हो, जहाँ दिनुपर्ने हो त्यहाँ दिन्छ। यसलाई चाहिँ अगमवाणी भन्छ, अगमवाणी। अनि यो अगमवाणी चाहिँ त मण्डलीको भाषामा हुन्छ। मण्डलीको भाषा भन्नुको मतलब मण्डलीले बुझ्ने भाषामा। अन्य भाषा बुझ्दैन कसैले पनि, जसले जेसुकै भने पनि, बाइबलबाटै उदाहरण देखाए तापनि कसैले बुझ्दैन। जबसम्म परमेश्वरले चाहनुहुन्न, इच्छा गर्नुहुन्न, तबसम्म कसैले बुझ्दैन। तर अगमवाणी चाहिँ बुझ्ने भाषामा हुन्छ अनि मण्डलीको भाषामा। त्यो मण्डलीले कुन भाषामा बुझ्छ त्यही भाषामा परमेश्वरले सन्देश दिनुहुन्छ र त्यो कुरा अगमवक्ताहरूद्वारा या अगमवाणी गर्ने व्यक्तिहरूद्वारा त्यो सन्देश मण्डलीलाई दिनुहुन्छ। अब यसको धेरै व्याख्या गर्नु पर्दैन, मैले तपाईँलाई बुझाउनु पर्दैन। बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो? अगमवाणी परमेश्वरबाट आउने सन्देश हो। प्रचारकले, पास्टरले, अगमवक्ताले उनीहरूले परमेश्वरबाट सन्देशलाई रिसिभ गर्छ, लिन्छ, प्राप्त गर्छन् अनि त्यही सन्देशलाई, त्यही कुरालाई जस्ताको तस्तै उनीहरूले मण्डलीमा भनिदिनु पर्ने हुन्छ। यो चाहिँ अगमवाणी हो। अनि अघि पनि भने मैले, अब अनि अगमवाणी चाहिँ मानिसको इच्छाबाट आउँदैन, तर परमेश्वरको इच्छाबाट आउँछ, पवित्र आत्माको प्रेरणाबाट आउँछ। पवित्र आत्माले प्रेरणा गर्नुहुन्छ, पवित्र आत्माले देखाउनुहुन्छ, पवित्र आत्माले दर्शन दिनुहुन्छ, पवित्र आत्माले देखाउनुहुन्छ, पवित्र आत्माले ती सबै कुराहरू बताइदिनुहुन्छ अनि त्यही कुरा जस्ताको तस्तै उसले रिसिभ गर्यो त्यो ठ्याक्कै बताइदिने हो। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने अब कुरा चाहिँ के छ भन्दाखेरिमा, अब अगमवाणी मण्डलीमा किन, अगमवाणी किन, पहिला हामीले त्योभन्दा पनि अगमवाणी किन चाहियो? अब उदाहरणको लागि म तपाईँलाई बताउन चाहन्छु, सिम्पल, तपाईँले बुझ्ने गरिकन, किनभने अगमवाणीमा म धेरै समय लिन चाहन्न। भोलि अगमवाणीको लागि भोलि अन्तिम दिन हुन्छ, त्यसपछि हामी अर्को वरदानमा जानेछौँ। किनभने जति तपाईँले बुझ्नुपर्छ त्यति तपाईँले बुझ्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि अगमवाणी किन, अब अगमवाणी तपाईँले किन भन्दाखेरिमा अब किन चाहियो, किन पावलले मण्डलीमा अगमवाणी गर्नेहरू हुनुपर्छ, अन्य भाषा बोल्ने भन्दा पनि धेरै अगमवाणी गर्नेहरू हुन् भन्ने चाहिँ पावलले किन इच्छा गरेका थिए, किन थाहा छ? अब अहिलेको मण्डलीलाई हामीले जानौँ, अहिलेको मण्डलीलाई हेरौँ, कतिजनाले वचन तयार गर्छन् थाहा छ तपाईँलाई? मण्डलीमा उनीहरूले वचन कसरी प्रचार गर्छन्? अहिले पनि मैले कतिपटक फेसबुकमा देखेको छु, होइन, मलाई पनि भिडियो बनाउन मन लागेको थियो उनीहरूको विरुद्धमा, के उनीहरूले बोलेको शब्दहरूको कुराहरूको विषयमा, होइन तपाईँहरूले गलत भनेको यो चाहिँ सही हो, वचनमा चाहिँ यस्तो छ भनेर त्यो बताउनुको लागि मलाई पनि भिडियो बनाउन मन थियो, तर मैले बनाएको छैन। कतिजनाले अन्य भाषाको पवित्र आत्माले भरिँदाखेरि लड्दाखेरिको विरोध गरेको छ नि, उनीहरूको विरुद्धमा मलाई पनि भिडियो बनाउन मन लागिरहेको थियो, तर बनाएको छैन। तर कतिजनाले त्यसैको लागि मात्रै वचन तयार गरेर ऊ हालिदियो क्या। अब त्यो वचन चाहिँ कसको लागि हो त? जसले जसले पवित्र आत्माको विरोध गर्छन् अन्य भाषाको, तिनीहरूको लागि मात्रै त्यो वचन हो, अरूको लागि होइन। अन्य भाषामा बोल्ने, अगमवाणीमा बोल्नेहरू, अगमवाणी बोल्नेहरूको लागि त्यो वचन उनीहरूले ग्रहण गर्दैन। अब जसले जसले त्यसमा सपोर्ट गर्छ उनीहरूको लागि मात्रै त्यो वचन। अब मण्डलीमा हामीले बुझौँ, अब मण्डलीमा हो, त्यहाँ नजाउँ, अब छोडिदिउँ त्यसलाई। मण्डलीमा हामी के गर्छौँ? कतिजना अगुवा पास्टर सुन्नुहोस् है, कोही यहाँ तपाईँ अगुवा लिडर पास्टर जो पनि तपाईँ मण्डलीमा सेवक हुनुहुन्छ भने, सहायता गर्दै हुनुहुन्छ भने, हामीले कतिपटक धेरैजना पास्टर अगुवाहरूले प्रचारकहरूले के गर्छन् त, त्यहाँ विश्वासीले कुन विश्वासीले के गरेको छ त्यसको विषयमा उसले वचन तयार गर्छ। मानव कसैसँग रिसाएको छ आज, यानि कि यो हप्ता कसैसँग रिस उठेको छ, उनीहरूले झगडा गर्छन् त्यो परिवारमा, एउटा परिवारमा खुब झगडा गरिराखेका हुन्छन्। अब उनीहरूलाई डाइरेक्ट सम्झाउन सक्दैन, अनि मण्डलीमा आएर त्यही वचन तयार गर्छ। अब त्यो वचन सबै मण्डलीको लागि होइन, त्यो परिवारको लागि मात्रै हुन्छ। मानव कसैले त्यहाँ दशांश दिएन या भेटीमा या विभिन्न कुराहरूमा, अनि उसले वचन अब त्यसैको रूपमा मात्रै तयार गर्छ कि अब जसले दशांश दिएको छैन, भेटी दिएन, त्यसैको विरुद्धमा मात्रै हो। अब कोही कोही मण्डली विश्वासीहरू मण्डलीमा आएनन्, अर्को मण्डलीमा गइदिए, अनलाइनमा सङ्गतिमा बसे, अब तिनीहरूकै विषयमा वचन तयार गर्छन्। व्यक्तिलाई घोचेर, व्यक्तिलाई टार्गेट गरिकन वचन प्रचार गर्छन् अहिलेको मण्डलीको धेरैजना अगुवा पास्टर लिडरले। अनि यो परमेश्वरबाटको वचन वास्तवमा यो वचन प्रचार चाहिँ सही होइन, गलत हो। अहिले अनलाइनमा जसले पनि यो कुरा, त्यो शिक्षा गलत हो, यो कुरा गलत हो भनेर यदि कसैले कुनै व्यक्तिलाई टार्गेट गरिकन गर्दैछ भने उनीहरूले पनि वास्तवमा गलत गर्दैछन्, होइन? उनीहरूले पनि के गर्दैछन्, वास्तविकतामा सही शिक्षा उनीहरूले दिन सकिराखेको छैन। बुझ्दै हुनुहुन्छ? अब हामीले कतिपटक मण्डलीमा धेरैजना व्यक्तिलाई टार्गेट गरिकन वचन तयार गर्छ, त्यो सरासरी गलत हो। किन? उनीहरूले व्यक्तिलाई टार्गेट गरिकन वचन तयार गर्दाखेरि ऊ त्यसैको लागि मात्रै हुन्छ, बाँकीको लागि वचन राम्रो थियो, ठिकै गर्नुभएछ भन्ने मात्रै हो, बाँकी प्रचार होइन, अरूको लागि आशिष आउँदैन। त्यो वचनले मण्डली आशिष पाउँदैन, त्यो वचनले मण्डली जागृति हुँदैन, त्यो वचनले मण्डलीमा आशिष ल्याउँदैन, नयाँ आत्माहरू या विभिन्न कुराको आत्मिक जागृति आउँदैन। अनि थुप्रै पटक धेरै मण्डलीमा यो कुरा मैले देखेको छु, अनुभव गरेको छु, भएको पनि छ। इभन मलाई पनि टार्गेट गरिकन धेरैले धेरै ठाउँमा प्रचार पनि गरे। इभन मेरै चर्चमा पनि पहिलाको समयमा कतिजना यस्तो हुन्छन्, यस्तो गर्छन्, त्यस्तो गर्छन्। अब त्यो वास्तवमा नाम लिन नसकेको हो, तर उसैलाई घोचेरकै हो, उसैलाई सुईले घोचेको जस्तै। परमेश्वरको वचन घोच्नको लागि होइन, सुधार्नको लागि र आशिष ल्याउनको लागि हुनुपर्छ, अनि त्यो पनि सिङ्गो मण्डलीको लागि। अब मण्डलीमा गरेको तयार भएको वचन कसको लागि हो त्यो हामीले जान्यौँ। अब त्यो कसै कुनै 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 अगुवा पास्टर लिडरहरूले चाहिँ हो, उनीहरूले मेहनत गरेर यो हप्ता चाहिँ म यो विषयमा सिकाउँछु, यो हप्ता चाहिँ म यो विषयमा सिकाउँछु भनेर उसले व्यक्तिगत टार्गेट गरिकन होइन, तर समग्रमा प्रार्थना गरिकन प्रभु म यो हप्ता कुन विषयमा प्रचार गरौँ, मलाई विषय दिनुहोस्, मलाई सहायता गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस् भनिकन उसले कुनै विषय परमेश्वरबाट प्रेरणा पाएर विषयमा प्रचार गर्छ भने त्यो चाहिँ सही शिक्षा, सही उसको तरिका परमेश्वरबाटको काम हो। त्यसमा एकजनाले होइन अलि धेरैले आशिष पाउनेछन्। अब मानौ, अब यसमा पनि छोडिदिउँ, अब व्यक्तिगत टार्गेटमा पनि छोडिदिउँ। अब कतिजनाले यसरी घोचेर हेपेर कसै कसैलाई टार्गेट गरिकन वचन प्रचार गर्छन्। अब त्यो गरे तापनि त्यो एउटा अलिकति बाइबलले त्यो सुहाउँदैन। यदि व्यक्तिगत भन्नु छ भने उनीहरूलाई व्यक्तिगतमै गएर वचनमा सिकाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, यस्तो हो त्यस्तो हो भनेर उनीहरूलाई परमेश्वरमा बढाउनु पर्यो, प्रार्थना गरिदिनु पर्यो। तर अब त्यो सबै कुरा पनि अब मानौ अब कति मण्डलीमा यो पनि राम्रै गर्दैछ, ठिकै गर्दैछ, वचन प्रचार भयो, तर परमेश्वरकै इच्छा अनुसार उसले मेहनत गरेर सबै मण्डलीले आशिष पाउने गरिकन वचन प्रचार गरेको छ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरिमा अब दोस्रो कुरा, अब अगमबाणीलाई जोड्दैछु है म। अब पास्टरले वचन प्रचार गर्यो, प्रचारकले अगमवक्ताले वचन तयारी गरेर ल्यायो परमेश्वरबाट प्रेरणा पाएर। अब त्यो प्रचारकले प्रचार गरेको वचनबाट सबैजना आशिष पाउँदैनन्। यहाँनिर बुझ्नुहोस् है, अब अगमवाणीको महत्त्वलाई म अब तपाईँलाई बुझाउँदैछु। सबैजनाले आशिष पाउँदैन। कसले? वचन प्रचार गरेकोबाट, हप्ताभरि वचन तयार गरेकोबाट पनि उसबाट के त उसले आशिष पाउँदैन। सबैजनाले आशिष नपाउन सक्छन्। तर अब यहाँ के चाहिन्छ भन्दाखेरिमा अगमवाणी। परमेश्वरले प्रचारकद्वारा, पास्टर अगुवाहरूबाट उनीहरूले बोलेको वचनबाट तपाईँसँग कतिजनासँग बोल्नुभयो, तर अझै पनि कतिजना व्यक्तिहरू छन् तपाईँको मण्डलीमा हप्ताभरिको चिन्ता, हप्ताभरिको निराशपन, हप्ताभरिको थकानहरू, हप्ताभरिका विभिन्न बोझहरू, हप्ताभरिका गरेका पापहरू, गल्तीहरू, विभिन्न कुराहरू, त्यहाँ विभिन्न निराश र चिन्ता फिक्रीहरू, विश्वास गरेको भए तापनि ठुलो बोझ लिएर बसेको जस्तै मण्डलीहरूमा भइराखेको हुन्छ। उनीहरूले वचन पनि राम्रोसँग सुन्न सकिराखेको हुँदैन। अब यहाँ के चाहिन्छ? अगमबाणीहरू, अगमबाणी हुनुपर्छ। अब हो ती व्यक्ति जसले वचन स्वीकार गर्न सक्दैनन्, अब ती व्यक्तिहरूलाई ताजा गराउनको लागि, ती व्यक्तिहरूमा सुधार, मैले हिजो भने तीनवटा कुरा, सुधार्न, अर्ती दिन र उनीहरूलाई बनाउनको लागि, उत्साह दिनको लागि हो अगमबाणी, होइन? अनि यो कुरा चाहिँ तीनवटा उद्देश्य हिजै भनिसकेँ मैले, तर अगमबाणी मैले भने आज अगमबाणीको महत्त्व, अगमबाणी किन मण्डलीमा? वचन प्रचारद्वारा केही व्यक्तिले आशिष पाए, अब जो छुटेका छन्, अब आशिष पाउन बाँकी छन्, जो वचनलाई बुझ्न सकेनन्, अलिकति सुन्न सकेनन्, अब यहाँ चाहिँ अगमबाणीको माध्यमबाट परमेश्वर ती व्यक्तिहरूसँग बोल्दै हुनुहुन्छ जो व्यक्ति अब वचन सुन्न नसक्ने अवस्थामा छन्, जो व्यक्तिहरू थकानमा छन्, जो व्यक्तिहरू पापमा छन्, जो व्यक्तिहरू उनीहरूमा बोझले लादिएका छन्, दबिएका छन्, अब ती व्यक्तिसँग परमेश्वर अगमबाणीको माध्यमबाट डाइरेक्ट उनीहरूसँग बोल्नुहुन्छ। अगमबाणी परमेश्वरसँग होइन, मानिससँग हो भनेर हामीले पावलले भनेको सुनेकै छौँ। अगमबाणी परमेश्वरसँग बोल्ने होइन, तर मानिससँग बोल्ने हो। परमेश्वर मानिससँग बोल्ने हो। तपाईँको माध्यमबाट या प्रचारकको माध्यमबाट या अरू कसैको माध्यमबाट अगमबाणी जुन अब आशिष पाउनलाई उनीहरू वञ्चित छन्, अब ती व्यक्तिहरूको लागि चाहिँ अगमबाणीद्वारा परमेश्वर उनीहरूसँग बोल्नुहुनेछ। जब ती व्यक्तिहरूको लागि अगमबाणी आउनेछ अनि उनीहरू उत्साहित हुनेछन्, उनीहरू ताजा हुनेछन् आत्मामा, उनीहरूले ताडना पाउनेछन्, उनीहरूले परमेश्वरबाट सान्त्वना पाउनेछन्, उनीहरूले परमेश्वरबाट उत्साह पाउनेछन्। त्यो पनि परमेश्वरको वचनबाट, अगमबाणीबाट। हालेलुया। परमेश्वरको वचनबाट अनि अगमबाणीबाट उनीहरूले परमेश्वरको महिमा गर्नेछन्। मण्डलीमा आउने हरेकजना धेरै जसोले आशिष पाएर जानेछन्। हालेलुया। अब के भयो यहाँ? वचनबाट पनि आशिष पायो, अगमबाणीबाट पनि आशिष पायो। यसकारण मण्डलीमा अगमबाणी गर्नेहरू हुनुपर्छ। हरेक मण्डलीमा अगमबाणी गर्नेहरू चाहिँ हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? हरेक मण्डलीमा, in every church need prophecy. हरेक मण्डलीमा अगमबाणीको वरदान भएका व्यक्तिहरू हुन जरुरी छ, आवश्यकता छ। किन? यही कुराको लागि। अब अहिलेको समयमा त झन् वचनबाट मात्रै उनीहरू उत्साहित हुन सक्दैन, वचनबाट मात्रै उनीहरू ताजा हुन सक्दैन, अगमबाणी चाहिएको छ। पावलले यसकारण भन्न, तिमीहरू पवित्र आत्माको लागि उत्कट इच्छा अभिलाषा राख, त्योभन्दा पनि धेरै अगमबाणी बोल्नको लागि अझ धेरै भन्छन् पावलले। अरू वरदानको लागि पनि इच्छा गर, प्रार्थना गर, तर ती मध्येमा पनि अगमबाणीको लागि अझ धेरै इच्छा गर। किन? अगमबाणीले धेरैको हृदय ताजा हुनेछ, उनीहरूले परमेश्वरतिर फर्किनेछन्, उनीहरूले परमेश्वरको आवाजलाई सुन्नेछन्। अगमबाणी भनेको परमेश्वरको आवाज हो। अघि मैले भने परमेश्वरको आवाज हो, परमेश्वरको मुख, परमेश्वरको शब्द, परमेश्वरबाटको सन्देश हो यो। उनीहरूको लागि जो पाप गर्दैछन् या जो बिमारी छन्, जो अस्वस्थ छन्, जो बोझमा छन्, जो अप्ठ्यारा परिस्थितिहरूमा छन्, यो उनीहरूको लागि परमेश्वरबाटको शब्द भएको हुनाले गर्दाखेरि, परमेश्वरबाटको सन्देश भएको हुनाले गर्दाखेरि अगमबाणी मण्डलीमा एकदमै आवश्यकता छ। अगमबाणी मण्डलीमा एकदमै खाँचो छ। हरेक मण्डलीमा, हरेक मण्डलीमा, हरेक ठाउँमा, हरेक मण्डलीमा 2 या 3 जना 4 जना अगमबाणी गर्ने हुनुपर्छ। अगुवा पास्टरले त झनै, तर अनि त्यसमा विश्वासीहरू पनि 4-5 जना, अझ धेरै मण्डलीको सबैजना अगमबाणी गर्ने भयो भने त अझ राम्रो। एकले अर्काको निम्ति अगमबाणी गर्ने, आफूले आफूले अगमबाणी गर्ने होइन। आफूले आफूले आफ्नो घर परिवारको लागि पनि गर्न सक्यो, तर अर्कोले मेरो लागि, मैले उसको लागि, उसले मेरो लागि, मैले उसको लागि अगमबाणी गर्ने हुनुपर्छ। किन?
परमेश्वर अरू व्यक्तिहरूद्वारा तपाईसँग बोल्दाखेरि छुट्टै आनन्द हुनेछ। परमेश्वर अरूको जीवनबाट तपाईसँग बोल्दाखेरि, अरूको मुखबाट तपाईसँग बोल्दाखेरि छुट्टै शान्ति, छुट्टै चङ्गाई, छुट्टै जागृति तपाईँको हृदयमा, तपाईँको आत्मामा, तपाईँको जीवनमा तपाईँले अनुभव गर्नुहुनेछ। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा पवित्र आत्माको वरदान यानि कि अगमबाणी एकदमै आवश्यकता छ। हालेलुया, हालेलुया। के परमेश्वरको अगमबाणी, परमेश्वरबाट आउने सन्देश एकदमै खाँचो छ। अनि म यो भन्छु, पाउलले पनि भनेका थिए, हरेक मण्डलीमा हुन जरुरी छ, तिमीले हरेकले अगमबाणी गरेको म चाहन्छु। थाहा छ, मोशाले पनि भनेका छन्। मोशाले एकचोटि उनीहरू प्रार्थना गर्दै थिए, कति 75 जना लिडरहरू छानेका थिए मोशाले, 75 जना। त्यतिखेर सबैले अगमबाणी बोले 75 जनाले, अनि दुईजनाले अझ धेरै लामो समयसम्म अगमबाणी गरे। अनि त्यतिखेर उनीहरू कतिजनाले चाहिँ रोक्न खोजे, अब बन्द गर्नुहोस्, अगमबाणी नगर्नुहोस्। अनि त्यो बेला मोशाले भने, के तिमीहरू आदेश गर्छौ उसले अगमबाणी गर्यो भनेर? म त चाहन्छु झन् सबैजनाले अगमबाणी गरोस्। 6 लाख इजरायलीहरू छन्, ती पुरैले अगमबाणी गरून्। हालेलुया। अनि अब हामी भोलि हेर्नेछौँ परमेश्वरको अगमवाणीको आत्मा है, वरदान या परमेश्वरको अगमवाणीको आत्मा। अब यो हामी भोलि हेर्न जाँदैछौँ। अगमवक्ता हामी भोलि हेर्न जाँदैछौँ, वरदान, अगमवाणी र अगमवक्ता, यी तीनवटा कुरा भोलि हेर्न जाँदैछौँ हामी। हालेलुया। आज तपाईँले बुझ्नुभयो अगमवाणी के हो। आज तपाईँले थाहा पाउनुभयो अगमवाणी के हो र किन चाहिन्छ, किन कतिको महत्त्व छ भनेर तपाईँले बुझ्नुभयो। किन यसमा किन अगमवाणी चाहिन्छ? जसले वचनमा मण्डलीमा कतिजनाले जसले वचन पाएनन् आज, या उनीहरूको मनमा भएको कुराहरूमा मनलाई छैन, आशिष भएनन्, उनीहरूले अगमवाणीबाट आशिष पाउनेछन्। यदि अगमवाणी भयो भने, अगमवाणी नै भएन भने त्यही एकैजनाले घोचेको थियो वचनबाट, भेटी दिएन भनेर, दशांश दिएन भनेर उसले उसको लागि मात्रै हो, गाली खाएको हो कि आशिष पाएको थाहा भएन, त्यत्तिकै सबैजना घर फर्किए, ए मात्रै भयो, आशिष कसैले पाएन। हालेलुया। तर जब कुनै व्यक्तिले वचन तयार गर्छ परमेश्वरबाट, मण्डलीले आशिष पाउँछ। जो अझ मण्डलीबाट त्यो हप्ता आशिष पाउन वञ्चित हुँदै थिए, उनीहरूले अगमवाणीबाट आशिष पाउनेछन्। अगमवाणीबाट आएको सन्देशद्वारा उनीहरू निको हुनेछन्, ताजा हुनेछन्, उनीहरू स्वस्थ हुनेछन्। यस कारणले गर्दाखेरि मण्डलीभित्र अगमवाणी त्यत्तिकै आवश्यकता, त्यत्तिकै महत्त्व छ। हालेलुया, हालेलुया, हालेलुया। अनि यो अन्तिम, यो अगमवाणी शक्तिशाली छ। अनि अगमवाणी गर्नु भनेको परमेश्वरको तर्फबाट बोल्नु भनेको, यसकारण महत्त्व छ। के परमेश्वरको तर्फ, म मेरो तर्फबाट बोल्ने छैन, तर परमेश्वरको तर्फबाट म बोल्ने छु। म आफ्नै तर्फबाट बोल्ने छैन, तर परमेश्वरको तर्फबाट बोल्ने छु। अब यो आशिष अनि ठुलो कुरा हाम्रो लागि हो, मौका। पुरानो करारमा त्यसरी दिएको छैन, हरेकलाई अगमवाणी गर्न दिएको छैन। तर नयाँ करारमा मण्डलीभित्र यदि 100 जना विश्वासी छन् भने 100का 100 जनाले अगमवाणी गर्न सक्छन्। तर पुरानो करारमा एकजनाले मात्रै अगमवाणी गर्न सक्थ्यो। हालेलुया। त्यो ठाउँमा, त्यो समयमा, अनि त्यो जहिले कहिले होइन, कहिले कहिले मात्रै। यस कारणले गर्दाखेरि अबको समय हरेक मण्डलीमा एकैचोटि यदि 10वटा मण्डली छ भने अनि 10वटा मण्डलीमा सय सयजना विश्वासीहरू छन् भने ती 10वटा मण्डलीमा भएका सय सयजना विश्वासीले नै अगमवाणी गर्न सक्छ। यो मौका परमेश्वरले नयाँ करारका अहिलेको पुस्ताको लागि दिनुभएको छ। हाम्रो यो नयाँ करार, अहिलेको करारमा अहिलेको करारमा, अन्तिम करारमा बाँचेका हामी, अन्तिम समयमा बाँचेका हामीहरूको लागि परमेश्वरले यो अवसर दिनुभएको छ। यसकारण पुरानो करारका मानिसहरूको लागि परमेश्वरले अलग व्यक्ति, अलग आशिष राख्नु भएको थियो र अहिलेको हाम्रो लागि चाहिँ अलग आशिष उहाँले राखिदिनु भएको छ। हालेलुया। अहिलेको समयका मानिसहरूको लागि अलग आशिष, त्यो अगमबाणी। हरेकले परमेश्वरलाई सुन्न सक्छ, परमेश्वरको आवाजलाई थाहा गर्न सक्छ अनि परमेश्वरको तर्फबाट ऊ बोल्न सक्छ। अब यसलाई स्वीकार गर्ने नगर्ने यो तपाईँको हातमा। यदि तपाईँ सेवक हो, अगुवा हो, लिडर, पास्टर, प्रचारक, अगमवक्ता, जोसुकै हुनुहुन्छ मलाई सुन्दै हुनुहुन्छ, या पछिको समय या पचासौँ वर्षपछि पनि मलाई जसले सुन्नुहुनेछ यो भिडियो मार्फत, यो तपाईँको लागि मौका हो। यो आशिषको कुरा र शक्तिशाली कुरा पनि हो कि परमेश्वरलाई तपाईँको जीवनमा बोल्नको लागि अनुमति दिनु, सन्देशलाई ग्रहण गर्नु। जतिजनाले विरोध गर्छन् गर्न दिनुहोस्, तर वचनमा छ अन्तिम करारमा भएका मानिसहरूको लागि म मेरो आत्मा खन्याउनेछु, उनीहरूले अगमबाणी गर्नेछन्। यसको विषयमा पनि हामी भोलि हेर्नेछौँ। हालेलुया। आज 10 बजिसकेको छ अनि यस कारणले गर्दा हामी धेरै लामो जाने छैनौँ। तपाईँले यति कुरा नै बुझ्नुहोस् आजको लागि। आज के के तपाईँले सिक्नु भएको छ, एकदम यहाँ सिकेका कुराहरूलाई तपाईँले एकदमै ध्यानमा राख्नुहोस्। भोलि हामी अगमबाणी, अगमवक्ता र वरदान हामी हेर्नेछौँ। अगमवक्ता, वरदान कुराहरू हामी हेर्नेछौँ। अनि अगमवाणीको आत्मा, अगमवाणीको आत्मा या वरदान, यसलाई पनि हामी भोलि छुट्याउनेछौँ। अगमवाणीको वरदान या अगमवाणीको आत्मा, यसलाई पनि हामी भोलि छुट्याउनेछौँ, हेर्नेछौँ। अनि अगमवक्ता को हुन् र अगमवाणी के हो, ये दुईटालाई हामी अलग अलग गरिकन भोलि हेर्नेछौँ। आमेन, हालेलुया। यसकारण परमेश्वरले तपाईँ हरेकलाई आशिष दिनुभएको होस्। अनि हामी अलि छिटो, म कहिलेकाहीँ 10 मिनट, 5-10 मिनट ढिलो हुन सक्छु, तर तपाईँ 9 बजे ट्याक्र्याक्कै यहाँ आउनुहोस्। बरु पुरानो भिडियो हेर्दै गर्नुहोस्, तर यहीँ रहनुहोस्। अनि हामी 10 देखि 15 मिनट प्रार्थना गरिराख्नेछौँ। सुरुमा जबसम्म तपाईँ 10 देखि 15 जना व्यक्ति यहाँ लाइभमा जोडिनुहुन्न तबसम्म क्लास सुरु हुँदैन। म प्रार्थनामै रहनेछु, सानो गीत गाउँदै, आराधना गर्दै, प्रार्थना गर्दै रहनेछु। र जब हामी केही समय हुन्छ अनि क्लास सुरु हुनेछ। आमेन। यदि मैले पवित्र आत्माको विषयमा सिकाउँदै जाने हो, पढाउँदै जाने हो भने यो 1 वर्ष लाग्न सक्छ, 1 वर्ष। हालेलुया। पवित्र आत्माको विषयमा मात्रै, पवित्र आत्माको विषयमा। अनि यही पवित्र आत्माको विषयभित्र नै अगमबाणी, अन्य भाषा, वरदानहरू आउँछन्। यी हरेक कुरालाई सिकाउँदा सिकाउँदा 1 वर्ष लाग्न सक्छ। दिनमा 1 घन्टा सिकाएको, दिनमा 1 घन्टा गरिकन मात्रै है, 1 वर्ष लाग्न सक्छ। यस कारणले हामी बिस्तारै सिक्दैछौँ, तर सर्टकटमा, सारांशको रूपमा तपाईँले जति गहिरो गए पनि जति बुझ्न सक्नुहुन्छ त्यति मात्रै, धेरै गहिरो पनि बुझ्नु हुने छैन। हल्का रूपमा भने पनि तपाईँले बुझ्नुहुन्न, किनभने कतिजना तपाईँ यहाँ नयाँ हुनुहुन्छ, कतिजना बिरामी भएको बेलामा प्रार्थना गर्नको लागि मात्रै हुनुहुन्छ। यस कारणले कतिजनालाई बुझ्न यो अलिक गाह्रो हुन्छ भनिकन मात्रै मैले धेरै गहिरो पनि गएको छैन अनि माथि पनि गएको छैन। अनि यस कारणले गर्दाखेरि यो मैले बिस्तारै तपाईँहरूलाई शिक्षा सिकाउँदै र गइराखेको छु। आमेन। अनि हाम्रो हरेक दिन 9 बजे नेपालको समय 9 बजे, अमेरिकातिर पनि हो भने 8 बजे, 9 बजे, 10 बजेको बिचमा हो। यदि अमेरिकातिर हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने नेपालकै 9 बजे। आमेन। ओके, त्यसो भने अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। जो तपाईँ बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, तपाईँले आफ्नो जहाँ अस्वस्थ छ तपाईँको त्यही हात राख्नुहोस्, परमेश्वरले तपाईँलाई छुनुहुनेछ। मैले होइन, परमेश्वरले तपाईँलाई छुनुहुनेछ, उहाँले निको पार्नुहुनेछ, उहाँले चङ्गाइ दिनुहुनेछ। जहाँ तपाईँको समस्या छ, प्रब्लम छ, त्यहाँ हात राख्नुहोस्, छुनुहोस् र आज्ञा दिनुहोस्। यदि मैले तपाईँलाई भन्दैछु कि तपाईँले गर्नुहोस् भनेको यदि तपाईँ गर्दै हुनुहुन्छ, आज्ञा दिँदै हुनुहुन्छ भने त्यो कुराहरू बाहिर निस्किनेछ। हालेलुया, हालेलुया। अनि अगमबाडीको विषयमा नै हामी सिक्दैछौँ। अनि भोलि पर्सि कति अगमबाडीको कुराहरू हामी विचार गर्नेछौँ, हेर्नेछौँ। मैले जति पनि कुराहरू लाइभमा यहाँ भनेको छु, धेरै कुराहरू पुरा भएका छन्। अनि मैले भनेको थिएँ धेरै छिटो यो 3 महिनाभित्र नेपालमा, इन्डियामा चर्चभित्र हमला हुनेछ पास्टरलाई चर्चमा। 3 महिनाभित्र नै त्यसको रिजल्ट आउनेछ, देख्नेछौँ, न्युजहरू सुन्नेछौँ पनि भनेको थिएँ। त्यो भइराखेको छ इन्डियामा, नेपालमा। अनि 7वटा देशमा 7वटा विपत्ति विभिन्न कुराले अलग अलग तरिकाले देखा पर्नेछ। जुन भनेको थिएँ त्यो पनि भइराखेको छ। अनि तपाईँले त्यो चाहिँ परमेश्वरले दिएको अगमवाणी, त्यो कस्तो अगमवाणी हो त्यो पनि हामी भोलि म तपाईँलाई स्पष्ट पार्नेछु। जुन मैले अगमवाणी गर्छु त्यो कस्तो अगमवाणी हो र जुन कतिजनाले अगमवाणी गर्छन् त्यो कस्तो अगमवाणी हो र अगमवक्ताले गर्ने अगमवाणी त्यो कस्तो हो, भोलि या पर्सिसम्म हामी त्यसलाई छुट्याउनेछौँ। अनि तपाईँले बुझ्नुहुनेछ कि ए कुन व्यक्तिले कस्तो अगमवाणी गर्दो रहेछ भनेर तपाईँले जान्नुहुनेछ। आमेन। अब आउनुहोस्, हामी केही छिन प्रार्थना गर्नेछौँ। तपाईँको जहाँ समस्या छ, पेटमा, घाँटीमा, तपाईँको शिरमा, पछाडि ढाडमा, खुट्टामा, भित्र या बाहिरी समस्या छ भने तपाईँले हात राख्नुहोस्। छातीमा हो भने हात राख्नुहोस्, त्यहीँ पनि म प्रार्थना गर्नेछु। याद गर्नुहोस्, जब म प्रार्थना गरिराखेको हुनेछु, पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुनेछ अनि पवित्र आत्माले नै तपाईँलाई निको पार्नुहुनेछ, चङ्गाइ दिनुहुनेछ, छुटकारा दिनुहुनेछ। नासरत येशूको नाउँमा, येशूको नाउँमा प्रार्थना गर्न सुरु गर्नुहोस्। हात राख्नुहोस् आफ्नो समस्या भएको ठाउँमा। जसको भिजामा प्रब्लम छ, अब जो भिसाको लगाउँदै हुनुहुन्छ भिसा बाहिर देशको लागि, तपाईँले आफ्नो पासपोर्टहरू हातमा लिनुहोस्। मैले प्रार्थना गर्दै गर्दाखेरि तपाईँले पासपोर्ट हातमा लिनुहोस्, म प्रार्थना गर्नेछु। हालेलुया। अनि तपाईँले अबको यो 2 महिनाभित्र त्यसको रिजल्टलाई देख्नुहुनेछ। हालेलुया। नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा म प्रार्थना गर्छु। यो घडी मिराकल गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। चङ्गाई र छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ, महिमाका परमेश्वर। अनि अधिकार दिने पनि तपाईँ परमेश्वर हुनुहुन्छ। जुन परमेश्वर तपाईँले मलाई अधिकार दिनुभएको छ, त्यही अधिकार अनुसार म त्यो अधिकारलाई प्रयोग गर्दछु। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा म प्रार्थना गर्दछु। तपाईँको वचनले भनेको छ, तिमीले जे माग्छौ त्यो हुनेछ। म प्रार्थना गर्दछु पिता, त्यही अधिकारलाई म यहाँ घोषणा गर्दछु येशूको नाममा। जसले जहाँ हात राखेको छ, पेटमा, आफ्ना हात खुट्टाहरूमा, पाखुराहरूमा, पछाडि ढाडमा, शिरमा, घाँटीमा, छातीमा भएका दुखाइ या इन्फेक्सन या समस्याहरू नासरत येशूको नाउँमा यसै घडीदेखि फायर टच येशूको नाममा चङ्गाई भएका हुन्। तपाईँको छुटकारा भएको होस् येशूको नाउँमा। तपाईँबाटको छुटकारा चङ्गाई यी हरेकको जीवनमा दिनुहोस्। Fire in Jesus name out येशूको नाममा। मैले भने हात राख्नुहोस्, मलाई केही नभन्नुहोस्, हात राख्नुहोस् मात्रै भनेको छु मैले। जहाँ तपाईँको समस्या छ हात राख्नुहोस्, म प्रार्थना गर्दैछु।
रिसकियान्देरेबे रेसायान्दे यारा रेसाखयान्दे याराबा। येशूको नाउँमा, येशूको नाउँमा टच, फ्री राइट now. पेट दुखाइबाट छुटकारा भएको हुन्। हात र खुट्टामा भएका दुखाइ, पोल्ने र सुन्निने येशूको नाममा आउट, निस्किन्छ। फायर, जिजस नेम, येशूको नाममा। शिरमा भएको दुखाइ, ढाडमा भएको दुखाइ येशूको नाममा फायर अफ गड निको भएको होस्। आउट, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। हालेलुया येशू, हालेलुया। पवित्र आत्माले छुँदै हुनुहुन्छ। पवित्र आत्माको चङ्गाई तपाईँमा हुँदैछ। हालेलुया, हालेलुया। येशुआ, येशुआ, फायर आगो खन्याउनुहोस् येशू, आगो, आगो येशू। हालेलुया। रेसायान्दे रे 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 बेसे रेबायान्दे यारररबसे। हालेलुया येशू, हालेलुया येशू, हालेलुया। हा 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 येशू, येशू, येशू। हालेलुया, हालेलुया। रबस्यक्रियन्दलेरेबे रेसायान्देरेबे येशू। हालेलुया जीसस। पवित्र आत्मा छुनुहोस्। हा पवित्र आत्मा, हा पवित्र आत्मा, छुनुहोस् येशू, छुनुहोस्, छुनुहोस्। हो येशू, हालेलुया येशू। रिसकयान्दे रे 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 बेसे रेबेयान्दे। हालेलुया। छुनुहोस् पवित्र आत्मा हरेक एकलाई, जतिले जहाँ परमेश्वर हात राखेका छन्, छोइराखेका छन्, पवित्र आत्मा तपाईँको हात त्यहाँ पुगेको छ। म विश्वास गर्दछु उनीहरूको जीवनबाट दुष्ट आत्माहरू बाहिर निस्किँदैछ येशूको नाउँमा, येशूको नाउँमा। रोग र बिमारको भाइरसहरू बाहिर निस्किँदैछ येशूको नाममा। रोगहरू, श्रापहरू बाहिर निस्किँदैछ। आउट, कम आउट येशूको नाउँमा, येशूको नाउँमा म प्रार्थना गर्छु। In the mighty name of Jesus, in the mighty name of Jesus, येशूको नाउँमा। अनि जतिजनाले पासपोर्ट हातमा लिएका छन्, येशूको नाममा पासपोर्टका आफ्ना कागजातहरू लिएका छन्, येशूको नाममा म प्रार्थना गर्दछु। रेबेयान्देरेबेसे रिसायान्दे। हालेलुया येशू। टच। परमेश्वर अबको यो 2 महिनामा रिजल्ट आउनेछ। म प्रार्थना गर्दछु उनीहरूले 2 महिनामा रिजल्ट पाउनेछन्। हालेलुया येशू, हालेलुया। येशूको नाउँमा रिसेकियान्दलाबा। यिनीहरूको कागजातमा आशिष दिनुहोस्, पासपोर्टमा आशिष दिनुहोस्। सबै श्राप र दुष्ट आत्माका बन्धनलाई म फुकाल्दछु। Fire! In the name of Jesus, Yeshu, आशिष दिनुहोस्। परमेश्वर तपाईँलाई धन्यवाद भएको होस्, महिमा भएको होस्। Hallelujah, thank you Jesus. परमेश्वर पिता तपाईँलाई धन्यवाद, महिमा भएको होस्। अब हामी छुट्नेछौँ। हामी जति न सुरुदेखि अन्तिमसम्म यो लाइभमा छन् हरेकलाई आशिष दिनुहोस्। अनि भोलि हामी फेरि एकसाथ भेट्न हुन्जेल तपाईँ पवित्र आत्माको सङ्गति सहभागिता निरन्तर सम्पूर्ण मण्डली परिवारसँग सदा सर्वदा झैँ निरन्तर रहिरहेको होस् येशूको नाउँमा। आमेन, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको रात जो तपाईँ बेडमा सुत्नुहुन्छ, स्वर्गदूतहरूको पहरा सुरक्षा तपाईँसँग हुनेछ र राति सुत्दाखेरि पनि परमेश्वरको काखमा सुते झैँ हुनेछ र परमेश्वरबाटको सपना दर्शनहरू तपाईँले पाउनुहुनेछ। हालेलुया। र परमेश्वरले सपनामा तपाईँलाई बताउनुहुनेछ प्रार्थना गर्न या के गर्नुपर्ने हो, परमेश्वरले तपाईँलाई बताउनुहुनेछ। हालेलुया। राधा लामा म प्रार्थना गर्दछु येशूको नाममा तपाईँको हातमा भएको समस्या दूर भएको होस्, छुटकारा भएको होस् येशूको नाममा। फायर टच, पवित्र आत्माको चङ्गाई अनि छुटकारा तपाईँको हातमा भएको होस्। अगाडि सार्नुहोस्, दुईटै हात अगाडि सार्नुहोस्, परमेश्वरले चङ्गाई दिनुभएको होस्। मेरो हाततिर अगाडि हात गराउनुहोस्, दुवै हात तपाईँको हात मेरो हाततिर अगाडि बढाउनुहोस् यसरी येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। रिबा बाबा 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 सेक्रियान्दले रेबे रेबे सियाना, त्यो हातमा करेन्टहरू लाग्नेछ। रिसेयान्दे रे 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 यरबा रेसेकियान्दले रे रे बेसे रिबायान्दे रे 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 बेसे यररबा रेशकायान्दे रे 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 बेसे रेशहायान्दे हा रिबायान्दले रे सेक्रियान्दे रबसु। Touch! Fire of God. In the name of Jesus. In the name of Jesus. येशूको नाउँमा। हालेलुया। धन्यवाद। आमेन। परमेश्वरले आशिष दिनुभएको होस् सबैजनालाई। अब हामी छुट्नेछौँ आफ्नो बेड बिस्तारामा, कोही आफ्नो काममा, ड्युटीमा र विभिन्न कुराहरूको लागि। परमेश्वरले तपाईँहरू सम्पूर्ण मण्डली परिवारमा आशिष दिनुभएको होस्। नबिर्सिनुहोस्, भोलि यहाँ जति हुनुहुन्छ अहिले 21 जना, भोलि नछुटाइकन आउनुहोस्। भोलि अझै गहिरो रूपमा हामी हेर्दैछौँ अगमबाणीलाई। भोलि हामी के हेर्दैछौँ? अगमवक्ता, अगमबाणी अनि अरू कुराहरू अथवा अगमबाणीको विभिन्नका कुराहरू जुन अघि मैले बताएँ, अहिले नोटमा छ। अगमवक्ता, अगमबाणी र वरदान, अगमवाणीको वरदान अनि परमेश्वरको अगमवाणीको आत्मा, यी के हुन् हामी भोलि हेर्न जाँदैछौँ। नछुटाउनुहोस्। सक्दो सबैले यो लाइभलाई सेयर गर्नुहोस् एकचोटि, ताकि पछि हेरे भने पनि उनीहरूले आशिष पाउन्। धेरैले नहेरे भने पनि तपाईँले सेयर गर्नुहोस्, थोरैले भए पनि आशिष पाउनेछ। आमेन। Hallelujah. God bless you all. Jai Masih. Good night. अनि भोलि म यहाँ जतिजना 20 जना हुनुहुन्छ सबैजनालाई फेरि हेर्न चाहन्छु भोलिको यही समयको ठिक 1 घन्टा अगाडि। अहिले 10 बज्यो, 10 बजेर 17 मिनट भइसकेको छ।
अनि भोलि 9 बजे आउनुहोस्। हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। अब अलि पछि जुममा पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ। जबसम्म वाइफाईको रिचार्ज हुँदैन म लाइभमा मात्रै हुनेछु। रिचार्ज भएपछि जुममै, ताकि तपाईँ अलि प्रत्यक्ष जोइन भएको अनुभव होस् भनेर म जुम पनि स्टार्ट गर्नेछु सँगै। हुन्छ, त्यहाँसम्मको लागि प्रार्थना गर्दै राख्नुहोस्। कतिजनाले जुमको आइडी मागे गरिरहनु भएको छ क्या, अनि ताकि अलग्गै पर्सनलमा प्रार्थना गर्नको लागि पनि होला। अब यहाँ लाइभमा कमेन्ट मात्रै गर्ने हो, बोल्न पाउँदैन, यस कारणले जुममै हामी क्लास गर्नेछौँ, तर लाइभ पनि जुम पनि हुनेछ। अनि तर केही दिन पर्खिनुहोस्, रिचार्ज नहुन्जेल। हुन्छ, धन्यवाद। परमेश्वरले आशिष दिनुभयोस्। Good night.